जिन्दगी चल्दैछ
पैसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दी नि तानिदिन्छु, टोले हानिदिन्छु।
जिन्दगी चल्दैछ
पैसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दी नि तानिदिन्छु, टोले हानिदिन्छु।
अर्को के अरे तराईमा के अरे लाखौँ बिघा, मेरो लाखौँ बिघा
जमिन छ तराईमा, सुनैको कराईमा,
मेरो खाना पाक्छ
मेरो पाँच तारे
होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा।
Okay, thank you so much र धेरै धेरै शुभकामना माग्ने राजाको लागि।
एकदम पोजिटिभ भाइब आइरहेको छ, यति धेरै क्यामेरा म त चाहिँ यो देखेर बेहोस किन हुँदिनँ भनेर।
सबभन्दा मलाई चाहिँ खास के लाग्छ भन्दाखेरि चाहिँ यो माग्ने राजा भन्ने चलचित्र एकदम राम्रो बनेको छ।
हजुर दाइ,
त्यसमा साथ सपोर्ट गरिदिनु होला। यो माग्ने राजा भन्ने चलचित्र यो छक्का पन्जाभन्दा पछाडि पहिलोचोटि आउँदैछ। त्योभन्दा अगाडि कतिवटा चलचित्रहरू खुसी नै खुसी दिएछ, खुसी नै खुसी दिएछ।
खुसी नै खुसी हो, दुखी केही छैन?
अब म एउटा टेलिभिजनको पर्दामा यसो अनुहार देखाउन पाए हुन्थ्यो भनेर आएको मान्छेलाई आज माग्ने राजा भन्ने एउटा टिमले, एउटा राइटर समेतको टिमले, निर्माता निर्देशक लेखक सहितको टिमले मलाई नायक भन्नुभएको छ।
तपाईँबाटै गरौँ दाइ।
जिन्दगी चल्दैछ
पैसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दी नि तानिदिन्छु, टोले हानिदिन्छु।
हामी यो पावन भूमिमा यो अवसरमा चाहिँ हामी आशीर्वाद लिन भनेर आएको हो। जो दर्शकहरू हुनुहुन्छ यहाँनिर बसिरहनु भएको छ, यो मिडियाको माध्यमबाट त्यो सन्देश जाओस् होइन। हामी चाहिँ यो पावन भूमिमा अहिले जुन अनुष्ठान चलिरहेछ त्यसमा चाहिँ हामी आशीर्वाद लिन आएको। हाम्रो फिल्म हामीले एउटा चाहिँ विषयवस्तु समातेर मनोरञ्जन दिने उद्देश्यले हामीले एउटा चलचित्र बनाएको छौँ। त्यसले चाहिँ त्यो मनोरञ्जन दिने चाहिँ उद्देश्य चाहिँ पुरा गर्छ भनेर भन्ने हामीलाई लाग्छ। त्यसका लागि चाहिँ तपाईँहरूले साथ दिनुपर्नेछ, दर्शकहरूले साथ दिनुपर्नेछ होइन। त्यही नै अहिले लागिरहेछ, एकदम पोजिटिभ भाइब आइरहेछ। यति धेरै क्यामेरा म त चाहिँ यो देखेर बेहोस किन हुँदिनँ भनेर सधैँ पर्दा पछाडि बसिरहने मान्छे होइन, के भइरहेछ, म सेलिब्रेटी भएँ क्या हो भनेर जस्तो भइरहेछ।
माग्ने राजाबाट हो नि त दाइ, माग्ने राजाबाट सबै
होइन, केदार सरले त अलिअलि केदार सरले हो कि सेलिब्रेटी बनाइदियो मलाई।
केदार दाइ जस्तो
माग्ने राजाबाट सबैजना अगाडि आउने हो,
यो चाहिँ 51 दिनको महायज्ञ जुन आश्रम बनाउनका लागि मानव सेवा फाउन्डेसनले गरिरहेको छ, यो काममा तपाईँले आज 25,001 रुपियाँ म व्यक्तिगत रूपमा सहयोग गर्छु भनेर घोषणा गर्नुभयो होइन। यो योजना तपाईँको पहिल्यै थियो कि यहाँ आइसकेपछि त्यो मनले मानेन?
अब त्यो जम्मा 25,000 दिएको के कुरा गर्नु त्यो होइन। अब त्यो उहाँहरूको त्यो योजना चाहिँ ठिक लाग्यो मलाई, राम्रो लाग्यो। त्यो भवन निर्माण भन्ने त्यो मन परेर त्यो दिउँ भन्ने कुरा आयो। त्यो पैसा दिएको र लिएको कुरा नगर्नु
होइन, जस्तो यो
पैसाबाट आजकल दाइलाई अलि एलर्जी छ कि के हो?
पैसा दिएको र लिएको कुरै गर्नु मन नलाग्ने के भएको होला?
होइन, यो एउटा सहयोग हो नि त, एउटा
सहयोग हो।
के भएको दाइ?
त्यो उहाँहरूको त्यो अभियान मन पर्यो मलाई, त्यो चाहिँ भवन निर्माण।
हजुर,
यति मात्रै भन्नु।
तपाईँ खासमा बाहिर चाहिँ के हुन्छ भने धेरै लिए मात्रै आउँछ, तर दिनु पनि भएको छ क्या। सीता सुवेदी जो क्यान्सर पीडित हुनुहुन्छ, केही दिन अगाडि तपाईँले 51,000 दिनुभएको थियो होइन। ती कुराहरू कम आउँछ नि, त्यस कारण भन्दा
त्यो कुरा नगर, त्यो कुरा नगर।
किन दाइ लिएको मात्रै कुरा आयो नि त, 61 लाखको बढी चर्चा भएर दाइलाई के अरे दिएको कुरा चाहिँ किन आएन दाइ खासमा?
सबभन्दा मलाई चाहिँ खास के लाग्छ भन्दाखेरि चाहिँ यो माग्ने राजा भन्ने चलचित्र एकदम राम्रो बनेको छ।
हजुर दाइ,
त्यसमा साथ सपोर्ट गरिदिनु होला। भदौ 6 गते छ भन्ने मन लाग्छ।
खुसी भएर फर्किनुहुन्छ नि,
पछाडि
खुसी भएर फर्किनुहुन्छ नि
यो उमेरका बाबुका दर्शकहरू
एकदम त्यसको लागि म ढुक्क छु।
बुढाबुढी मान्छे माग्ने राजा हेर्दाखेरि। हजुर,
अब त्यो मैले त्यो माग्ने राजा भन्ने चलचित्र यो छक्का पन्जाभन्दा पछाडि पहिलोचोटि आउँदैछ। त्योभन्दा अगाडि कतिवटा मैले चलचित्रहरू गरेँ, कतिवटा चित्त बुझेन होला, कतिवटा के चित्त बुझेन होला।
हजुर
यो एकदम चित्त बुझेर यसको निर्देशक हुनुहुन्छ जो अनुभवी हुनुहुन्छ होइन, यसको मेन क्याप्टेन हुनुहुन्छ, उहाँले गन्तव्यमा पुऱ्याउनुहुन्छ भन्ने ठानेरै यो चलचित्रमा आएको हो र यो चलचित्र राम्रो बनेको छ।
हजुर हजुर हजुर,
म ढुक्क छु यसमा,
माग्ने राजाले तपाईँलाई दिएको खुसी र दुःख केही छ? दुःख केही गुना खुसी नै खुसी हो, दुखी केही छैन?
खुसी नै खुसी दिएछ, खुसी नै खुसी दिएको छ। अब मलाई म एउटा टेलिभिजनको पर्दामा यसो अनुहार देखाउन पाए हुन्थ्यो भनेर आएको मान्छेलाई आज माग्ने राजा भन्ने एउटा टिमले, एउटा राइटर समेतको टिमले, निर्माता निर्देशक लेखक सहितको टिमले मलाई नायक भन्नुभएको छ। भनेको मेरो लागि योभन्दा खुसी के हो? जिन्दगी चल्दैछ
पैसामा, म त सुतेर उठेको पैसामा, जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा, छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दी नि तानिदिन्छु, टोले हानिदिन्छु।
अर्को के अरे तराईमा के अरे लाखौँ बिघा, मेरो लाखौँ बिघा
जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनैको कराईमा, होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा।
मेरो पाँच तारे
Okay, thank you so much र धेरै धेरै शुभकामना माग्ने राजाको लागि।
जिन्दगी चल्दैछ
ऐसामा, म त सुतेर उठेको पैसामा, जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा, छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दी नि तानिदिन्छु, टोले हानिदिन्छु।
अर्को के अरे तराईमा के अरे लाखौँ बिघा, मेरो लाखौँ बिघा
जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनैको कराईमा, होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा।
मेरो पाँच तारे
Okay, thank you so much र धेरै धेरै शुभकामना माग्ने राजाको लागि।
एकदम पोजिटिभ भाइब आइरहेको छ, यति धेरै क्यामेरा म त चाहिँ यो देखेर बेहोस किन हुँदिनँ भनेर।
सबभन्दा मलाई चाहिँ खास के लाग्छ भन्दाखेरि चाहिँ यो माग्ने राजा भन्ने चलचित्र एकदम राम्रो बनेको छ।
हजुर दाइ,
त्यसमा साथ सपोर्ट गरिदिनु होला। यो माग्ने राजा भन्ने चलचित्र यो छक्का पन्जाभन्दा पछाडि पहिलोचोटि आउँदैछ। त्योभन्दा अगाडि कतिवटा चलचित्रहरू खुसी नै खुसी दिएछ, खुसी नै खुसी दिएछ।
खुसी नै खुसी हो, दुखी केही छैन?
अब मलाई म एउटा टेलिभिजनको पर्दामा यसो अनुहार देखाउन पाए हुन्थ्यो भनेर आएको मान्छेलाई आज माग्ने राजा भन्ने एउटा टिमले, एउटा राइटर समेतको टिमले, निर्माता निर्देशक लेखक सहितको टिमले मलाई नायक भन्नुभएको छ। खुसी नै खुसी दिएछ, खुसी नै खुसी दिएछ।
दुःख केही गुना खुसी नै खुसी हो, दुखी केही छैन?
अब मलाई म एउटा टेलिभिजनको पर्दामा यसो अनुहार देखाउन पाए हुन्थ्यो भनेर आएको मान्छेलाई आज माग्ने राजा भन्ने एउटा टिमले, एउटा राइटर समेतको टिमले, निर्माता निर्देशक लेखक सहितको टिमले मलाई नायक भन्नुभएको छ। भदौ 6 गते माग्ने राजा भनेर हेरेको छु।
होइन, राजा माग्ने राजा सर सँगसँगै हृदयेन्द्र शाहको पनि एकदम धेरै चर्चा आएको भएर।
हजुर, चर्चा छ उहाँको विषयमा पनि भदौ 6 गते माग्ने राजा भन्ने नै मेरो प्रतिक्रिया छ।
Thank you so much.